हजुरको शुभ नाम?
कञ्चन सिंह ठकुरी।
ए नमस्ते हजुर, यहाँको नाम चाहिँ?
नमस्ते। सभ्यता साई ठकुरी।
ए कहाँदेखि आउनुभयो हजुरहरू?
हामी ललितपुरबाट।
ए उहाँदेखि आउनुभएको यो साली नदीमा होइन? श्री स्वस्थानीको यो जुन स्थान छ साली नदीमा पूजापाठ गर्न आउनुभयो।
हजुर।
कति वर्ष हुनुभयो हजुर?
म 12 वर्ष, 13 वर्ष, 14।
तपाईँ चाहिँ? ए 13-14 आसपास है। के होला यो श्री स्वस्थानीको व्रत कस्तो होला, कस्तो लाग्छ हजुरलाई?
खै कस्तो होला, राम्रै होला।
ए हो? को को आउनुभएको?
हामी फ्यामिली, अब फ्यामिली रिजर्भमा आएको।
ए हो, ल ठिक छ। पूजापाठ गर्नुभयो?
गर्दैछौँ, गर्दैछौँ यता।
ए गर्दै हुनुहुन्छ। अनि टिकटक बनाइसक्नुभयो?
छैन, अब बसमा गएर बनाउने।
ए हो, ल ठिक छ। के लाग्छ धर्मकर्ममा कतिको इन्ट्रेस्ट छ त त्यसो भए
ठिकै।
है? अब भर्खरको पुस्ताहरू पनि टक्क यहाँ देख्दाखेरि हामीलाई पनि खुसी लाग्यो होइन, टक्क हुन्छ नि। अनि के के माग्नुभयो वर?
हामीलाई धेरै पढ्न आओस् छैन, त्यही टिकटक बनाउन पाओस्।
टिकटकमा भाइरल हुन पाइयोस्।
आज रिजल्ट छ, आज पास होस्।
ए ल ठिक छ। र अर्को कुरा कि यसमा के हुन्छ भने श्री स्वस्थानी ब्रत कथाको व्रत चाहिँ अविवाहितहरूले पनि बस्छन्, त्यो कारण चाहिँ राम्रो पति पाऊँ भनेर भन्ने खालको कुरा सुनिन्छ होइन? हजुरलाई कस्तो लाग्छ त्यस्तो केही? त्यस्तो राम्रो पति श्रीमान मिलोस् भनेर पनि हुन्छ अरे नि, तपाईँहरूको पनि त्यही हो चाहना? ए हो? ए राम्रो पति मिलोस् भनेर हो? हो नि होइन, मनको कुरा होइन, के हो त होइन? कसले चाहिँ आफ्नो श्रीमान नराम्रो होस् भन्छ र होइन? ल राम्रो होस्, शुभ कार्य होइन, तपाईँहरूको पढाइ राम्रो होस् है। के भन्नुहुन्छ आम दर्शकहरू आइदिनु भन्नुहुन्छ होला यहाँ घुम्न, भनिदिनुहोस्।
घुम्न दर्शन गर्न होइन, घुम्न दर्शन गर्न आउनु होला सबैजना होइन, रमाइलो लाग्यो है।
हो एकदम हो। नमस्ते नानी, हजुरको शुभ नाम?
नमस्ते।
कमला ढकाल।
ए कहाँदेखि आउनुभयो?
म नगरकोट।
नमस्ते, हजुरको नाम चाहिँ?
नमस्ते। कोमल ढकाल।
ढकालै ढकाल, नगरकोटदेखि नै।
हजुर। हजुर।
यहाँको नाम चाहिँ? ए ढकाल, अर्को ढकाल। नमस्ते, तपाईँ चाहिँ अधिकारी हो? ओहो अलि ल ठिक छ। अनि पूजापाठ सक्नुभयो?
हजुर सकियो।
यता अर्को राम्रो मान्छे छुट्नुभयो ल।
मेरो नाम शशिकला ढकाल।
ए सँगै आउनुभएको एउटै ग्रुपमा एकदम। अनि विगतमा नि आउनुहुन्थ्यो कि?
हजुर।
ए स्वस्थानीको महिमा कस्तो के लाग्छ तपाईँलाई?
मलाई त कस्तो
राम्रो लाग्छ।
स्वस्थानीको किताब पढ्नुभएको छ है?
पढेको छ।
कति अध्याय हुन्छ?
31।
31 हुन्छ है। ल ठिक छ, लामो अध्याय नै हुन्छ है।
हजुर हुन्छ।
हो एकदम। भनेपछि जे होस् समग्र कथा के सार भाव सबै बुझ्नुभएको छ हजुरहरूले। तपाईँले नि पढ्नुभएको छ? किताब पढ्नुभएको छ? ए कस्तो लाग्छ यो धर्मको जुन हुन्छ नि यहाँभित्र होइन, भनौँ न शिव पार्वतीका कुरादेखि लिएर सत्यदेवीका कुरादेखि लिएर नवराजदेखि चन्द्रावतीदेखि लिएर अनेक कुराहरू छ नि, पात्रहरू हुनुहुन्छ, भगवान्हरू हुनुहुन्छ होइन, कस्तो लाग्छ तपाईँलाई?
राम्रो लाग्छ।
हजुर सत्य धर्म हो जस्तो लाग्छ होइन त? के के गर्नुभयो आज यहाँ आएर?
यहाँ आएर पूजाहरू गर्ने।
ए पूजापाठ गरिसक्नुभयो। अनि के वर माग्नुभयो तपाईँले चाहिँ?
पढाइको बारेमा।
ए पढाइको बारेमा। कतिमा पढ्दै हुनुहुन्छ हजुरहरू?
10मा।
ओहो कस्तो राम्रो है, एसई राम्रो गर्नु होला। हजुर पनि 10मा होइन त? ल ठिक छ, एउटै ब्याचको हो तपाईँहरू? ए हजुर पछाडि हुनुहुन्छ, अलि लाज लागे जस्तो छ हो, जिन्दगानीमा लजाउनु हुँदैन है। अनि के वर माग्नुभयो तपाईँले चाहिँ?
मलाई त मेरो पछि फ्युचर राम्रो होस् अनि राम्रोसँग पढ्न आओस्।
राम्रो पति पाइयोस् भनेर पनि त यो स्वस्थानीको व्रत बस्ने अथवा पूजापाठ हुन्छ रे नि।
हुन त हुन्छ, तर अलि अब हामीले त्यस्तो सोच्ने बेला भएको छैन नि।
हो पढ्ने बेला हो है यो।
अब हाम्रो पढ्ने टाइम छ, पढ्नु।
ए आगामी वर्षतिर विचार गरौँला होइन?
हजुर।
अनि टिकटक बनाइसक्नुभयो?
हजुर, अब हल्का बाँकी छ।
ल हस्। ल नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। सङ्गीता तामाङ, चापागाउँ।
कहाँदेखि आउनुभयो? चापागाउँ। नमस्ते बहिनी, हजुरको नाम चाहिँ?
रेशमा तामाङ।
ए चापागाउँदेखि आउनुभयो, उहाँदेखि आउनुभएको?
हजुर।
ओहो भनेपछि त धर्मकर्ममा कति इन्ट्रेस्ट रहेछ त है।
इन्ट्रेस्ट अलिअलि, अहिले त हुनु पऱ्यो नि आफ्नो
अलिअलि पूजापाठ सक्नुभयो? विगतमा नि आउनुभएको थियो कि? हजुर पनि फर्स्ट सेकेन्ड टाइम है।
सेकेन्ड टाइम।
स्वस्थानीको व्रत बस्नुभएको छ? ए भनेको पतिको आयु लामो होस् भनेर कि अथवा राम्रो पति पाउँ भनेर हो?
अब राम्रो पति पाउँ भनेर भन्नुभयो।
ए बिहे गर्न बाँकी छ त्यसो भए होइन? अविवाहित महिलाहरू पहिले पहिले चाहिँ बस्दैनन् भन्ने जस्तो सुनिन्थ्यो, जे होस् पछिल्लो समय बस्नुहुन्छ होइन, त्यो राम्रो हो। हजुरले चाहिँ के माग्नुभयो वर?
सोध्न त नमिल्ने हो, जे होस् एउटा भावी पति चाहिँ राम्रो होस् श्रीमान भन्ने खालको सोच हुन्छ अरे नि, होइन?
होइन, त्यस्तो होइन,
होइन होला
आफ्नो लागि राम्रो हो।
हो हजुर। अनि कस्तो विगत र अहिले तपाईँ त सेकेन्ड टाइम भन्नुभयो होइन, पहिले र अहिलेमा के फरक पाउनुभयो?
पहिला त धेरै अगाडि आएको, त्यति याद छैन।
मान्छेहरू भिडभाड
भिड त यतिकै थियो पहिला पनि।
यस्तै हुन्थ्यो है? हो एकदम। भनेपछि तपाईँको चाहिँ एउटा राम्रो श्रीमान पाइयोस् भन्ने चाहना पनि भयो
त्यो पनि भयो, आफ्नो स्वास्थ्यको लागि पनि।
है? तपाईँको नि ऐजन त्यस्तै हो त्यसो भए। ल है त, समय दिनुभयो, समय संवादको लागि हस्, thank you so much.
धन्यवाद।
हस्, नमस्ते बुवा, हजुरको नाम?
नमस्कार, मेरो रामकृष्ण अधिकारी, म यहाँ काँडाघारीदेखि हजुर, हामी ज्येष्ठ नागरिक समाजबाट आएको।
कहाँदेखि आउनुभयो? काँडाघारीदेखि। ए हजुरलाई के लाग्छ बुवा, यो श्री स्वस्थानी व्रतको महत्त्व महिमा के हो?
हजुर, यसमा अब बुझेर ल्याउँदाखेरि अब पुरानो, यो पुरानो भन्ने चाहिँ हाम्रो पुरानो कुरा हो। त्यसैले लिएर हामीले अहिलेसम्म यो गरिरहेको छौँ, अब गर्दै जानुपर्छ भन्ने पनि मलाई लाग्छ।
हो, स्वस्थानीको महत्त्व के हो त खास?
स्वस्थानीको महत्त्व भन्दा अब यही भनौँ हजुर, अब महत्त्व त धेरै धेरै छ, बुझेर ल्याउँदाखेरि धेरै छ महत्त्व। मेन महत्त्व चाहिँ अब यो भनौँ हामीले अब यो नभएको कुरालाई पक्कै होइन, भएको कुरालाई हामी त्यस बाटो हिँड्दै राख्दा यो महत्त्व बुझ्दै बुझ्दै गइन्छ।
हजुरको शुभ नाम?
विपन्न तामाङ।
हजुर कहाँदेखि
विपन्न तामाङ।
अलि बिस्तारै बोलिदिनु न।
आउनुभएको?
भक्तपुरदेखि।
ए ऊ चाहिँ छोरा? ए टक्क व्रत पनि बस्नुभएको छ कि
छैन, म त दर्शन गर्नु मात्रै आएको।
दर्शन गर्न? कस्तो लाग्यो आज यो पालिको माहौल? पहिले पनि आउनुभएको थियो?
पहिला पनि आएको थियो, अहिले चाहिँ ठिकै,
कस्तो छ भिडभाड?
पहिलाको जस्तै छ भिडभाड पनि त्यस्तै छ यसपालि पनि।
ए हजुर, भनेपछि कतिपयले चाहिँ राम्रो पति पाउन व्रत बस्छन् रे भन्छन् होइन, कतिपयले आफ्नो श्रीमानको आयु लामो होस् भनेर। अब तपाईँ त विवाहित हुनुहुँदो रहेछ होइन, के के माग्नुभयो त वर भन्न मिल्छ? मायाको वर त सोध्न नमिल्ने हो
भन्न मिल्दैन भन्छ है।
है। ठिक हो, जे होस् आफ्नो श्रीमानको आयु लामो होस् होइन, किनभने यो विश्वासै छ नि त।
बिहे गरेर त्यस्तै उसले आइहाल्छ नि त।
ए ठिक हो, ठिक हो, राम्रो हो।
हजुर, काशीनाथ बनारसको सिन्दूर आयो हजुर, काशीनाथ बनारसको। अब यता झर्छ हजुर, काशीनाथ बनारसको सिन्दूर।
एकदम ओरिजिनल हो। ल ठिक छ।
म त यत्तिकै।
यहाँ बोल्ने त हुँदैन, देखिसकेँ।
150को सानो 100 रुपियाँ। सानो छ नि 100 रुपियाँको हजुर। त्यो
पिरो अमिलो गुलियो गुलियो कुनमा यता यता हजुर।
ल।